हेर्नुहोस् ल, हेर्नुहोस्, प्रमाण हेर्नुहोस्, यहाँ झरेको प्रमाण हेर्नुहोस्। फेरि यहाँ हेर्नुहोस्, ओ my God, यहाँ हेर्नुहोस् ल, कत्रो ठुलो ढुङ्गा आयो। झरे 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 झरे, पहिरो आयो। ओ my God, माऱ्यो मलाई। ओ my God. यस तर उता मासतिर पनि एकदमै धेरै पहिरोहरू गएको क्या। यस्तो अब के समय म चिन्ता नगर्नुहोस्, म खोलिदिन्छु भनेर। Hello everyone, welcome back to my new video guys. स्वागत छ तपाईँहरूलाई मेरो आजको नेक्स्ट डे नेक्स्ट भ्लगमा। यहाँनिर चाहिँ मैले सुनेको साथीहरू, अनि यहाँ मासतिर हाम्रो एकदमै ठुलो ठुलो भन्दा पनि ठुलो पहिरोहरू गएर रुखहरू एकदमै झरिरहेको छ अरे यहाँ मासतिर बाटोमा। सो म चाहिँ अनि यता बाख्रा लगाएर हेर्नु हिँडिरहेको छु। हेरौँ कतिको पहिरो गएको रहेछ कि। आम्मा, ठुलो गएको रहेछ नि, ठुलो। अब बाटै छेकेपछि त ठुलै भनौँ न, अब बाटै नभएपछि त कसरी हिँड्ने मान्छेहरू होइन? मान्छेहरू हिँड्न मात्रै मिल्छ, अब त्यो बाइक गाडीहरू त हिँड्न मिलेन बाटो नभएपछि त। त्यही भएर सास फुलिन्छ क्या फेरि उकालो हिँडेपछि। म कुद्छु। Oh my God, oh my God, oh my God. ल ओ हिलो हेर्नु, यहाँ यस्तो हुन्छ हाम्रो बाटो, यस्तो बाटोको हालत यस्तो छ, यता पहिरो यस्तो छ हेर्नुहोस् यहाँ। ल उहाँ माथिदेखि पहिरो झरेर ल त त त त त बगेर यहाँ तल तल कता हो कता कुरै नगरौँ। उतापट्टितिर नि गएको, यति यति धेरै पहिरो गएको नि हाँगाहरू। अनि बाटो हिँड्ने अब हाँगाहरू काटेर यता फालिदिए। यहाँनिर पुरै यो रुख यहाँ पुरै यस्तो सर्लक्क थियो नि त, अनि यता फालिदिएर यसरी बाटो बनाएर चाहिँ हिँड्नु पर्ने भएको छ मान्छेहरू। यहाँ पनि झरेको पहिरो यहाँ तल, यता पनि भइहाल्यो। यहाँ मासतिर पनि त्यस्तो पहिरो भन्नुहुन्छ नि कति छ यहाँ, पुरै नगरौँ पहिरोको त। ए बाटैभरि झरेको छ। ल हेर्नुहोस्, यहाँ एक ठाउँ भइहाल्यो, यहाँ अर्को ठाउँ। यहाँ हेरौँ है त, यहाँ हेर्नुहोस्, यहाँ झन् अस्ति नैदेखि पहिरो जान थालेको, यसरी यसरी पहिरो गएको छ। यहाँनिर पनि गएको। आमा ला, ओइ के हो यस्तो? ओ my God, कसले हो फेरि यस्तो गरेको? हेर्नुहोस् ल, यहाँबाट पहिरो झरेर यत्रो रुख झरेर ल हेर्नुहोस् त बिजोक। यहाँ यस्तो, उता यस्तो हेर्नु, यहाँ पहिरो झरेर यस्तो छ यहाँ। यहाँबाट अनि यो 0.5बाट गरेर भिडियो गरेर अलिक सानो देखेको रुख, तर यहाँ रियलमा चाहिँ अलिक ठुलै छ है रुख। ओ यहाँबाट त ल यहाँ हेर्नु न, ए अझै चर्केको छ, देख्नुभयो? त्यहाँ अझै चर्केको छ, फुरफुर झर्दैछ क्या अझै पनि। ओ my God, ला हेर्नुहोस् न, के हो यस्तो, के हो? ओ my God साथीहरू, यता हाँगा छ यसरी। यो यहाँबाट त अब बाइक त छिर्ने भइहाल्यो, यतिबाट त बाइक त छिरिहाल्छ, यताबाट अब गाडी छिर्दैन। यत्रो भएपछि त अब यहाँबाट कसरी गाडी छिर्यो? छिर्न सक्दैन। यहाँ यस्तो भएपछि यस्तो भएको छ बिजोग। अलिकति ध्यान दियो भने चाहिँ अहिलेको अब समयमा अब मान्छेहरू दसैँको बेलामा त अनि धेरै हिँड्ने हुन्छ नि त दसैँ चाडपर्व मनाउनको लागि। त्यही हो साथीहरू। के यहाँ आए योभन्दा मासतिर त फेरि योभन्दा मासतिर पनि एकदमै धेरै छ क्या पहिरोहरू। बाटो पहिरोहरूले के अरे के भन्छु पहिरोहरू झरेर ती बाटो। ओ अबे अहिले भर्खर झऱ्यो भाइ यहाँनिर, अहिले भर्खर झऱ्यो पुर्लुक्क मास तल। यहाँ बसिरह्यो भने खतरनाक छ यहाँ त, यहाँ बसिरहनु हुँदैन भन्ने कुरा मलाई लागिसक्यो। यहाँ बस्यो भने चाहिँ अहिले हामीलाई पुर्छ भन्ने कुरा मैले थाहा पाइसकेँ। अब म चलेँ। म के भन्दै थिएँ भने अहिलेको समयमा अब दसैँ हो नि त, अहिले अब दसैँको बेलामा त मान्छेहरू टिका लाउनको लागि एकदम हिँडिरहेको हुन्छ, चहलपहल एकदम। गाइस ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्रमाण हेर्नुहोस्, यहाँ झरेको प्रमाण हेर्नुहोस्, ल हेर्नुहोस्। यहाँ त फुसफुस झर्दैछ भाइ, यहाँ त खतरनाक पो रहेछ बस्नुलाई त। मर मर यसो ऊ यहाँ माथि हेर्नुहोस् है, उयो उयो झर्नु लाग्यो, उयो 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 झर्नु लाग्यो। हेर्नु नि त गाई चाहिँ, हेर्नु त त्यहाँ फुर्लुक के अरे भस भस झर्नु लाग्छ। ऊ फेरि झऱ्यो झऱ्यो ऊ। ओ my God, म त मुटु ढुकढुक भयो। यहाँ त एकछिन हेरिबस्यो नि त भागभुक झर्ने रहेछ के अरे। ओ झरे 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 झरे, पहिरो आयो। ओ my God, माऱ्यो मलाई। ओ my God, ओ यस्तरी झरिरहेको पानी नपर्दा पनि। आ पहिरो गयो, हेर्न आइज ला।
यहाँ हेरिबसेको त मर मर, अघि म त्यहीँ गएको झन्डै मलाई पुरेन नि। मरे। पानी रोकेको नि फेरि हिजो, अस्तिको दिन पानी परेको हिजो रोक्यो, आज हेर्नु न फेरि मौसम यस्तो भएको छ, पानी पर्नु लागेको छ फेरि। यहाँबाट भर भर यसरी झरे यो त। अब फेरि पानी नपर्दा त यसरी झरे, पानी पऱ्यो भने त यो त कति झर्छ होला नि। राम राम राम, डरै लाग्यो। हट्टा, अझै झर्न लागिरहेछ है, अझै एकछिन हेर्छु। ओ झर्न लाग्यो, झर्न लाग्यो, झर्न लाग्यो। ओ झऱ्यो झऱ्यो, हेर्नु हेर्नु हेर्नु, झऱ्यो। ओ my God, ल हेर्नुहोस्। ओइ भूतले झारेको हो कि साँच्चीकै पहिरो झरेको हो? मलाई त डरै लाग्यो थियो। हे भगवान्। ला, यो म यहाँ आएको पहिरो झरेको भनेर हेर्न आएको देखेर भूतले झारेको हो कि यो पहिरो जान लाएर झरेको हो आफै? पानी परेको छैन, यस्तो टटेनपुरी घाम लागेको थियो आज, तर यसरी उयो पहिरो झरेको नि। म त गएँ ल। ए राम राम राम, मेरो टाउको दुख्यो यो देखेर त। धट, यता यता हेर्नुहोस्, यहाँ बाइक यसरी लिएर हिँडेको मान्छेहरूले यसरी धसार्दै यहाँबाट चाहिँ अब कसरी यहाँ त कटिहाल्छ होला, यहाँ अलिक कटे नै छ। त्यस्तो छ बिजोग गाइज, अझै झर्दै छ त्यो सबै के अरे पाखा त्यो सबै झर्छ अझै पनि, यति धेरै छ झर्नुलाई। राम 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 राम, भक भक झऱ्यो हौ, मलाई झन्डै पुरेन, म त झर्छ भनेर सोचेको थिएन हौ। अब आज पानी परेको थिएन, त्यस्तो चर्को घाम लागेको थियो। आज त 3 दिन पानी परेर यस्तो चर्को घाम लागेको थियो, अब झर्दैन होला यति होला भनेर यस्तो देखाउनु गएको त यस्तो झऱ्यो नि। उयो अझै झर्दैछ कि क्या हो? ल ओ my God, मुटु ढुकढुक भयो एकचोटि त। राम राम राम, गुरुम रुम आउँदाखेरि त त्योभन्दा माथितिर माथितिर झन् एकदमै धेरै रुखहरू ढले अरे क्या। अनि अब मान्छेहरू दसैँमा टिका लाउनु हिँडेको हुन्छ, उनीहरूलाई बिचरा कस्तो बिजोग छ क्या, नजाउँ पनि नहुने, जाउँ पनि नहुने है। अब के गर्नु? अनि मान्छेहरूलाई यस्तै बेलामा अब फेरि बिरामी भयो भने, केही भयो भने, अपरझट पऱ्यो भने त न गाडी लाने ठाउँ छ यता हाम्रो चाहिँ यो साह्रै भएन क्या ठाउँहरू, कस्तो विकास पनि केही नगर्ने हाम्रो कस्तो खालको ठाउँ हो क्या यो, अचम्मै लाग्छ मलाई त। केही बिरामी पऱ्यो भने मान्छेहरू साह्रो गाह्रो पऱ्यो भने त अब गाडी लानु न उताको ठुलो रोड राम्रो छ न यताको राम्रो छ होइन, एउटा न एउटा रोड राम्रो बनायो भने त हुन्छ नि त होइन। अब केही न केही त आश हुन्छ, त्यो पनि छैन, त्यो पनि छैन। मान्छे न हस्पिटल नजिक छ। यो चाहिँ हाम्रो यो सिन्धुली लङ्गडो खोला भन्ने ठाउँ चाहिँ साह्रो नराम्रो भयो क्या। केही यता पनि नजर घुमाउनु पर्ने भयो। यस्तो धराप जिन्दगीमा बाँचिरहेको छौँ हामी चाहिँ, मर्छौँ होला कुन दिन यहाँ भन्नु। गाइस, 3 दिन, ए, के अरे कति दिन, 2 दिन, के भन्छ, एक रात पानी आएर यहाँनिर यति ठुलो पहिरो, ठुलो त के भन्नु, पहिरो त ठिकै, तर यति ठुलो उयो ढुङ्गा गयो नि। यहाँ हेर्नुहोस्, ओ my God, यहाँ हेर्नुहोस् ल, कत्रो ठुलो ढुङ्गा। यता एक पाखाबाट देखेकै यत्रो, अनि अर्को पाखाबाट हेर्दा झन् कत्रो होला माकुरी। यताबाट नि यहाँ हेर्नुहोस् है, रुख ढलेर है। ल हेर्नुहोस् त गाइस, यहाँ रुख ढलेर यता यहाँ बाटै चेकेर, ओ my God, यत्रो पहिरो गएछ, के गर्ने होला? ए भगवान्, के हो यस्तो हिलो, हिँड्नलाई पनि वातावरण केही छैन त हौ। ओ my God, के देख्नु, अरे के समय मर। ओ my God, oh my God, के हो गाइस यस्तो के हो यति धेरै? यो त केही होइन साथीहरू, यो त केही होइन, यो पनि अब हुन त ठुलै हो। यता यत्रो माथिदेखि पहिरो गएको, तर उता मासतिर मासतिर पनि एकदमै धेरै पहिरोहरू गएको क्या, यस्तो छ। अनि यो दसैँको बेलामा सबैजनाहरू अब हिँड्छ नि त, टिका लाउनु हिँड्छ, उनीहरूको लागि चाहिँ एकदम बाटो थुनिएको छ। उनीहरूलाई एकदम चिन्ता लागेको होला यस्तो बाटो थुन्यो भनेर, तर चिन्ता नगर्नुहोस् म खोलिदिन्छु भनेर भन्न मिलेन, मैले खोल्न सक्दैन होइन। अब यो कहिले सरसफाइ हुन्छ त्यो चाहिँ थाहा छैन, कहिले अब यस्तो हुन्छ। यहाँ हाँगा बिगाहरू अलिअलि काटेको रहेछ, मान्छे हिँड्नको लागि होला सायद। अब बाइक त यहाँबाट छिर्दैन, बाइक गाडीहरू त यहाँबाट छिर्दैन साथीहरू, त्यही भएर यति ठुलो रुख ढलेको रहेछ नि, उतासम्म छ क्या, उतासम्म। यहाँ म जान चाहन्छु हिँडेर, म मर्दैन नि यहाँ चढेर त। दबी बचाऊ, मेरो स्वर के भयो? अबे के हो मरे मुर्दालाई कस्तो तर्साएको। यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् गाई चाहिँ कस्तो सेतो देखाउँछ क्या मेरो क्यामेरा फेरि, यस्तो खतरा छ नि। आइफोन हो नि त साथीहरू, आइफोनबाट फेरि यस्तो दामी देखाउँछ कि उहाँ तल तलसम्म देख्नुभयो नि, हाँगा यत्रो तलसम्म छ। उहाँ माथिदेखि उयो के अरे, के भन्नु लागेको म फेरि बिर्सिहाल्छु। ए उहाँ माथिदेखि झरेको पहिरो यहाँ हाँगा रुख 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 कता हो कता, यस्तो बिजोग छ, यस्तो बिजोग यता मासतिर। अनि यो त यता तलतिर भइहाल्यो हाम्रो घरभन्दा उता मासतिर मासतिर नि यस्तो रुखहरू पहिरो गएकोहरू एकदमै धेरै छ क्या साथीहरू। कति धेरै पहिरो गएको नि होइन, पानी पनि के विधि आएको हौ, चाहिने बेलामा चाहिँ पानी आउँदैन। अस्ति नै त्यो दसैँमा सेट के बोल्छु हो म फेरि, कस्तो बौली के अरे, अस्तितिर बर्खाको बेलामा जब पानी चाहिएको थियो मान्छेलाई, जब धान रोप्नुलाई पानी चाहिएको थियो, तब चाहिँ पानी आएन क्या, एक थोपो पनि आएन। हामीले साउनको पनि अन्तिममा धान रोप्नु पर्यो। अनि अहिले टिका लगाएर पैसा कमाउने बेलामा चाहिँ यस्तो पानी पर्ने, यो त भएन नि होइन। यो माथि बस्ने यमराज हो कि सेमराजलाई पनि मैले थर्काउँछु कि कुन दिन भेट्यो भने त, नभेटेर मात्रै हो, नत्र त भेट्नु पाएँ भने त साथीहरू म त पड्काइदिन्थेँ होला। यस्तो विधि पानी परेर हिलो भएको छ गेजेङ गेजेङ, ए ए हात गले। भन्नु पनि म धेरै सक्दिनँ, त्यही हो कुरो होइन। यस्तो यस्तो चाहिँ हुनु भएन है यमराज भन्नु, यहाँदेखि भन्न चाहन्छु है, मेरो भिडियो हेर्दै होला भनेर भन्नु रे क्या। म अनि कस्तो अलिकति दिमाग खुस्केको जस्तो फेरि बोल्दा बोल्दै ओभर बोलिदिइहाल्छु क्या, माइन्ड नगर्नु होला। नेटवर्क चाहियो, एनी how network चाहियो हामीलाई। 3-4 दिन नेटवर्क गइसक्यो भनेर डिमान्ड कसलाई? आता मासो ल मर ब्याङ्गेले टोकिदिएर मुर्दा। उफ, कसलाई डिमान्ड गर्नु जानु होला नेटवर्क चाहियो भनेर पनि। नेटवर्क पनि नआएको 3-4 दिन भइसक्यो, लाइन बल्ल बल्ल 2 दिनमा आयो। अब यो लाइन र नेटवर्क कहाँ हराएको हराएको हो, मरेकै जिन्दगी भइसक्यो हाम्रो त साथीहरू।
मैले हिजो भिडियो गरेको ठाउँमा हेर्नु, यत्रो पहिरो झरेछ यहाँनिर। उयो रुख, यो रुख यस्तो तेर्सो परेको, त्यो ढल्नु लागेको छ नि साथीहरू, हेर्नु न कस्तो बेला बेलामा उयो गरिरहेको क्या, घर त्यो माथि चुट्टी देखा, त्यहाँ अड्केर बसेको ऊहरू घराक घराक गर्दै चुट्टिरह।
डरै लागिरह्यो यहाँ बस्नु। एकछिन हेरौँ भनेको, यहाँ पर बसेर कसरी ढल्ने रहेछ, कता ढल्ने रहेछ, यसो हेरौँ भनेको त पुरा तेर्सो परेको क्या रुख त।
हेर्नुहोस् न कस्तो अँधेरो आउँछ क्या फेरि मोबाइलमा। फेद उयो यता छ, यहाँदेखि यस्तो भएर त्यहाँ रुखहरूले, अरू रुखहरूले अड्काएर राखेको छ, त्यो गर्ल्याम्मा ढल्छ अहिले एकछिनमा। कस्तो झराक झराक
गर्दैछ क्या त्यहाँनिर, त्यो हाँगाहरूले थेकेर राखेको ठाउँमा चुट्टिँदैछ अहिले।
यहाँ चाहिँ अनि हिजो देख्नु भएको यो तेर्सो रुखहरू यो आज बाउले काटेर यता रोड खाली गरिदिएको छ, सब काटेर। पहिरो यसरी हिजो देखेको यो झरिसकेको छ, आधी उहाँ माथिदेखि फुटेर झरेको छ उहाँदेखि। त्यो माथिको त्यो उहाँ परको रुख पनि झर्नु लाग्यो, अनि उता झर्नु लाग्यो क्या त्यो पनि। ओ my God,
के विधि पहिरो गएको हो यसपालि त।